नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी स्थानीय तह भनेको जनताको सबैभन्दा नजिक रहेको शासकीय संरचना हो। स्थानीय सरकारले नै जनतालाई लोकतन्त्रको, जनतालाई सरकार भएको आभास दिलाउन सक्छ। टोखा नगरपालिकाले स्थानीय सरकारको 7.5 वर्षको अवधिमा आफूलाई बदलेको छ, आफूलाई रूपान्तरण गरेको छ भने नागरिकहरूको अपेक्षा, नागरिकहरूको आकाङ्क्षा बमोजिम कार्य सम्पादन गरिरहेको छ। खास गरी स्थानीय तह भनेको देशकै लागि, सिङ्गो देशकै लागि चाहिँ योग्य सक्षम नेतृत्व दिने कारखाना जस्तो पनि हो, परीक्षण गर्ने ठाउँ हो, थलो हो, त्यो गन्तव्य पनि हो। र त्यो रूपमा चाहिँ प्रकाश अधिकारी, टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले आफूलाई प्रमाणित गर्नुभएको छ। म टोखा नगरपालिका मात्रै होइन, म सिङ्गो देशको एउटा निकाय, सिङ्गो देशलाई प्रगति, सिङ्गो देशलाई उचाइमा पुर्याउनका लागि पनि योगदान गर्न सक्छु भनेर आफूलाई चाहिँ प्रमाणित गर्नुभएको छ। यो टोखा नगरपालिकाका नगरवासीहरूका लागि पनि गौरवको विषय हो भने टोखा नगरपालिकाले समग्र विषयमा टोखा नगरपालिका विगतमा अँध्यारो थियो भने अहिले त्यहाँ समृद्धिको उज्यालो आएको छ। टोखा उज्यालो कार्यक्रम, टोखा मेयर उज्यालो कार्यक्रम, मेयर दीर्घायु कार्यक्रम भने अर्को चाहिँ 15 वर्षपछि सङ्घीय सरकारले पनि गर्न सकेको काम टोखा नगरपालिकाले गर्दैछ। बिष्णुमति करिडोर लगभग 15-17 किलोमिटर हाराहारीको बिष्णुमति करिडोर खोल्ने काम अत्यन्तै चुनौतीपूर्ण पनि थियो। टोखा नगरपालिकाले यो 7.5 वर्षको अवधिमा नगर प्रमुख प्रकाश अधिकारीज्यूले यो साहस गर्नुभएको छ। यो आफैमा प्रशंसायोग्य पनि हो र अन्य सरकारहरूका लागि पनि ठुलो म्यासेज हो, सन्देश पनि हो। टोखा नगरपालिकाले गरेका राम्रा कामहरूको, राम्रा अभ्यासहरूको कुराकानी गर्छौँ हामी। नीति निर्माणमा टोखा नगरपालिकाले ठुलो प्रगति हासिल गरेको छ। नीति निर्माणमा नागरिकको सहभागितालाई सुनिश्चित गरेको छ। यो आफैमा चाहिँ राम्रो हो। र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, टोखा नगरपालिका नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायमा पनि चर्चा कमाइरहेको नगरपालिका हो। टोखा नगरपालिकाका विविध विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हुनुहुन्छ टोखा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश अधिकारीज्यू। उहाँले आफूले आफूलाई प्रमाणित गर्नुभएको छ। यो अवधिसम्म आइपुग्दाखेरि धेरै प्रगति हासिल गरेको छ टोखा नगरपालिकाले र टोखा नगरपालिकाका नगरवासीहरूले गौरव गर्न लायक टोखा नगरपालिका बन्दै गरेको हामीले प्रत्यक्ष रूपमा अनुभूत पनि गरेका छौँ, देखेका पनि छौँ। उहाँसँग हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि आदरणीय नगर प्रमुखज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार सर।
धन्यवाद, नमस्कार।
सर, अब यो 7.5 वर्षको अवधि र तपाईँलाई एउटा परीक्षण काल पनि थियो, परीक्षा थियो, किनकि अघिल्लो परीक्षामा तपाईँले पास हुनुभयो र नगरपालिकाका नगरवासीहरूले पनि तपाईँलाई पुनः चाहिँ मतदान गर्नुभयो, विश्वास गर्नुभयो र तपाईँले यो अवधिसम्म आइपुग्दाखेरि नगरवासीहरूलाई विजय गराउँदै हुनुहुन्छ होइन सर? नगरवासीहरूलाई नै
स्वाभाविक रूपमा म दोस्रो कार्यकाल मात्रै यो परीक्षामा पास भएन कि म तेस्रो के अरे जनप्रतिनिधिको भूमिका निर्वहन गरिरहेको छु। पहिले स्थानीय निकाय थियो। 2054 सालमा म यङ थिएँ, 26 वर्षको उमेरमा गङ्गुवासीले मलाई माया गरेर गङ्गुको उपाध्यक्ष बनाउनु भएको थियो। त्यसको एक जगमा जुन म युवा अवस्थामा जनताको सुख दुःखमा, जनताको समस्यामा होइन, मैले आफूलाई जुन लामबद्ध गरेको थिएँ होइन, वकालत गरेको थिएँ, उहाँहरूसँगै सँगसँगै गङ्गुको विकासको अभियानमा मेरो भूमिका थियो होइन। उहाँहरूलाई मुद्दा पर्दा होस् अथवा विभिन्न समस्या पर्दा होस् होइन, एउटा युवाको नाताले होइन, एउटा समाजसेवीको नाताले, एउटा राजनीतिक कर्मीको नाताले, एउटा जनप्रतिनिधिको नाताले मैले भूमिका खेल्न सफल भयो। र त्यसको निरन्तर स्वरूप अब 2062-63 पछि देशले नयाँ कोर्स प्राप्त गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन स्थापित भयो र
यहाँहरूकै बलमा
संविधान निर्माण गर्यो नेपाली जनताको बलमा। त्यसमा हाम्रो पनि साथ सहयोग थियो। हामीले पनि सङ्घर्षको जुन यात्रामा लामबद्ध भयौँ र देशले तिनवटा सरकार परिकल्पना गर्यो।
हातैमा
अब स्थानीय तह, प्रदेश तह र सङ्घीय तह। र स्थानीय तहलाई सरकारको परिकल्पना गरिसकेपछि स्वाभाविक र मैले त्यो मनमा सोचेको पनि थिएन होइन, र परिस्थितिले यस्तो किसिमको निर्माण गरिदिएको कि 2074 सालको जुन प्रथम जुन स्थानीय तहको चुनावमा अब धेरै टोखावासीले अब स्वाभाविक रूपमा प्रकाश अधिकारीलाई नै उठाउँदाखेरि उसकै नेतृत्वमा अगाडि बढ्दाखेरि चाहिँ स्वाभाविक रूपमा टोखाले समृद्धिको ढोका खोल्छ होइन, उहाँमा पहिलाको जनप्रतिनिधिको जुन एउटा अनुभव पनि थियो छ भन्ने किसिमको सन्दर्भ जोडेर मेरो गौरवमय पार्टी नेकपा एमाले मलाई टिकट दियो।
कसरी
टोखा जनताले माया गर्नुभयो, म पहिलो कार्यक्रममा निर्वाचित भएँ। र त्यसैको जगमा फेरि अब स्वाभाविक रूपमा मैले कसैलाई पनि के अरे पक्ष र विपक्ष भन्ने दृष्टिकोणै राख्न दिइनँ होइन। म चुनाव लड्दाखेरि म एउटा पार्टीको मान्छे होला होइन, स्वाभाविक रूपमा दलीय व्यवस्थामा एउटा पार्टीमा लाग्नु उसको नैसर्गिक अधिकार हो। म नेकपा एमाले जस्तो गरिमा भएको पार्टी, जो मनमोहन अधिकारीले बोकेको पार्टी, जो मदन भण्डारीले नयाँ सिद्धान्त प्रतिपादन गरेको पार्टी होइन, पुष्पलालले स्थापना गरेको पार्टी होइन, धेरै भनेको के अरे जुन बलिदानपूर्ण सङ्घर्ष गरेर होइन आफ्नो भनेको मतलब जीवन व्यतीत गर्ने शहीदहरूले जुन त्यो उहाँहरूको रक्तरञ्जितबाट निर्माण भएको पार्टीको म गौरव एउटा सदस्यको नाताले होइन, पार्टीले मलाई जुन के अरे सद्भाव प्रकट गर्यो होइन, उम्मेदवारको रूपमा अगाडि सार्यो र टोखावासीको माया पारेर मैले निर्वाचन जितेँ।
विचार दिएको पार्टी।
जुन दिन मैले निर्वाचन जितेँ, सम्पूर्ण सिङ्गो टोखावासी, म यो टोखाको काम गरिरहँदा होइन, म अहिले त मैले बनाउनु भनेको टोखा हो होइन, मेरो टिमले बनाउने टोखा हो, मेरो सिङ्गो जनप्रतिनिधिले बनाउने भनेको टोखा हो होइन। त्यस कारण शिरमा भनेको मतलब कफन बाँधी चाहिँ हामी टोखाको विकासको अभियानमा जुन लामबद्ध भयौँ, अग्रसरता भयौँ। जो मैले सम्हाल्दाखेरि एकदम हिलामे सडक, जताततै भनेको मतलब कच्ची सडकहरू होइन, र अव्यवस्थित सडकहरू थिए, जताततै डुबान थिए होइन, अँध्यारो सुरुङ जस्तो थियो टोखा होइन।
हो मेयर साहब, अब
बेलुका हिँड्नलाई पनि हाम्रा दिदीबहिनीहरूलाई
हो म त्यही भन्दैछु, मेयर साहब यहाँले जग हाल्नुभयो होइन, विकासको जग हाल्न त्यति सजिलो हुँदैन, जग हालेको जगमा थप्न सजिलो होला, तर विकासकै जग हाल्नलाई स्थानीय सरकार अस्तव्यस्त थियो होइन, नीतिगत रूपमा चाहिँ अनेक किसिमका अप्ठ्याराहरू थिए, आफ्नो भवन थिएन, आफ्नो प्रशासनिक कार्यालय थिएन, सडक यहाँले भने जस्तो हिलामे धुलामे र जीर्ण जीर्ण अवस्थामा थियो, विकास के हो भनेर कसैले पनि देखिरहेको थिएन। बिस्तारै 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 बढ्दै गएर बढ्दै गएर आज टोखा कस्तो बन्यो मेयर साहब, यो अवधि समय भित्र
अब मैले भन्दा पनि तस्बिर आफै बोल्छ भने जस्तै, अनि यहाँले प्रत्यक्ष त्यसको भिजुलाइज गर्न सक्नुहुन्छ, जनसमुदायसँग सोध्न सक्नुहुन्छ होइन, उहाँहरूसँग परामर्श गर्न सक्नुहुन्छ, विचार विमर्श गर्न सक्नुहुन्छ। म यहाँ मिडियाकर्मी भाइलाई भन्न चाहन्छु, तथापि स्वाभाविक रूपमा टोखा नगरपालिका
घरबाट निस्किने बित्तिकै देख्न सक्छ होइन मेयर साहब, महसुस गर्न सक्छ होइन प्रत्येक व्यक्तिले?
महसुस गर्न सक्छ, त्यो किसिमको वातावरण निर्माण गरेको छ। अब अहिले मैले तपाईँ इन टोटालीमा सडक पिच र ढलान मात्रै 142.9 किलोमिटर हामीले गरेका छौँ टोखामा मेरो 7 वर्षको दौरानमा होइन।
ओहो हजुर
र ग्राभेलिङ मात्रै 40.3 वर्ग किलोमिटर हामीले के अरे ग्राभेलिङ गरेका छौँ होइन। अब यसमा ढल, त्यसपछि भने खानेपानीको पाइप 298वटा भनेको मतलब ठाउँमा चाहिँ हामीले पाइपलाइन बिछाएका छौँ, त्यो जुन हाम्रो टोली उपभोक्ता समितिहरूले।
हजुर
त्यसपछि 5वटा डिप बोरिङ गर्न हामी सफल भएका छौँ होइन। यस्तै गरी भनेको मतलब 9वटा हामीले साना ठुला ट्याङ्की निर्माण गर्न सफल भएका छौँ होइन। हामीले 3वटा ठुला ठुला पक्की पुल निर्माण गर्न सफल भएका छौँ। एउटा मितिरे पुल जो तारकेश्वर र टोखाको एउटा साइनो सम्बन्ध अनन्तकालसम्म प्रगाढ रहोस् होइन, स्थानीय तह स्थानीय तह मिलेर पनि विकासको अभियान अगाडि सार्नुपर्छ भन्ने किसिमको सन्देश प्रवाह सबै ठाउँमा जाओस् भन्ने सन्दर्भ जोडेर हामीले भनेको मतलब वडा नम्बर 9 को ठाउँमा चाहिँ एउटा पुल निर्माण गर्नलाई तपाईँ सानो बजेटले पुग्दैन, ठुलै बजेट लाग्छ।
हो वडा नम्बर 9 स्थानीय सरकारले नै त्यो काम गर्यो, सङ्घीय सरकारको भर बिना।
लगभग हामीले 9वटा कलभर्ट निर्माण गर्न सफल भएका छौँ होइन।
हजुर
यसै गरी ढल ढुवान थियो, जुन जुन टोखा नगरपालिकाको एरियामा टोखा नगरपालिकाले ढल व्यवस्थापन गर्ने, ढल बिछ्याउने र जुन चक्रपथको एरिया जबसम्म भनेको मतलब त्यहाँ ढल के अरे राखिँदैन तबसम्म टोखाको डुबान 100% मुक्त हुँदैन भन्ने किसिमको सन्दर्भ हामी घनीभूत लाग्यौँ। मैले पहिलो कार्यकालमा अब हाम्रो श्रद्धेय अध्यक्ष जो आजको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यस बेला पनि 3.5 वर्ष प्रधानमन्त्री कार्यकाल थियो होइन। त्यस बेलादेखि मैले मेरै नगरपालिकाको निर्वाचित क्षेत्रबाट जुन निर्वाचित हुने ईश्वर पोखरेल जो हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ देशको सङ्घीय के अरे यो पूर्व रक्षा मन्त्री पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री रक्षा मन्त्री, उहाँसँग पनि मैले धेरै संवाद गर्थेँ।
पूर्व
उहाँ पनि वास्तवमा विकासको अभियन्ता हो, तथापि अब चुनावको सन्दर्भमा जनविश्वास अलिक कम भयो होइन, परिस्थिति अर्कै कारणले गर्दाखेरि अब उहाँले पनि टोखाको विकासमा, समग्र देशको विकासको त स्वाभाविक एउटा राष्ट्रियको रूपमा त भइहाल्छ, तर यो टोखाको विकासको लागि जुन टोखाको एउटा जुन विकासको मार्ग खोल्नुपर्छ भन्ने सन्दर्भ जोडेर तपाईँ जुन यो टोखा छहरे सुरुङ मार्गको अवधारणा होइन, त्यो बेलामा भनेको मतलब त्यसको बीजारोपण भएको हो होइन।
योगदान गर्नुभयो।
हामी तपाईँ मन्त्रालयमै, उप प्रधानमन्त्रीज्यूको मन्त्रालय सिंहदरबारमै हामी धेरै पटक बसेका थियौँ। यो चक्रपथ परियोजनालाई व्यवस्थित गर्नुपर्छ। चक्रपथ परियोजनामा टोखाको मुख्य सम्बन्धमा जो डुबान छ त्यसको दायाँ बायाँबाट जबसम्म बिष्णुमती साइड र यो जुन सामाकुची साइडमा ढल व्यवस्थापन हुँदैन, त्यहाँ ठुला ढल हालेर ल्याइँदैन, तबसम्म जनताको जुन ढल समाधान हुँदैन भन्ने सन्दर्भ त्यस बेला पनि लाग्यो। संयोगवश म दोस्रो कार्यकालमा पनि निर्वाचित भएँ, टोखाको जनताको माया पाएर म टोखा जनतालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको सदैव म ऋणी छु होइन। उहाँहरूको जुन आवाज छ, उहाँहरूको जुन आशा छ, त्यसलाई भरसम्म हामी पुरा गर्ने सङ्कल्पसाथ अगाडि बढिरहेका छौँ। र आज तपाईँ धापासीको जुन ठाउँ र त्यो बसपाससम्म ठुलो ढल चक्रपथ परियोजना मार्फत चाहिँ हाल्न लगाउन हामीले सफल भएका छौँ र धेरै हदसम्म डुबानको अन्त्य पनि भएको मैले त्यो आवाज पाइरहेको छु।
हो हजुर, म यो विषय जोड्छु मेयर साहब। अब हो मेयर साहब, हो अब एउटा स्थानीय सरकारले सङ्घीय सरकारका योजनाहरू जस्तो कि यहाँले भने जस्तै टोखा छहरे सुरुङ मार्गको विषय होस् वा चाहिँ बिष्णुमती करिडोर खोल्ने विषय होस्, सार्वजनिक जग्गा संरक्षण र बिष्णुमती करिडोर निर्माण विषय, यो लामो समयदेखि चाहिँ स्थानीय सरकारले लामो समय चाहिँ अड्किएको काम स्थानीय सरकारले गरेर देखाएको छ मेयर साहब। यो आफैमा चुनौतीपूर्ण पनि थियो होइन, यहाँले त भुक्तभोगी पनि हुनुहुन्छ, यहाँ लामो समय त्यही क्षेत्रमा बसोबास गरिरहनु भएको छ, यहाँहरू त्यो अभियानमा सुरुवातदेखि लाग्नुभयो, करिडोर निर्माणको प्रस्तावना बनाउँदादेखि खोल्दासम्मको अभियानमा तपाईँ हुनुहुन्छ, साक्षी हुनुहुन्छ, बलियो साक्षी हुनुहुन्छ। यो कसरी सम्भव भयो र ठुला योजना चाहिँ सङ्घीय सरकारका ठुला योजना टोखा छहरे सुरुङ मार्ग होस्, हजुर कसरी सम्भव हुन्छ यो?
पहिले कुरो त एकता समन्वय र सहकार्यको अवधारणाबाट हामी अगाडि बढ्यौँ होइन। अब सँगै सरकारलाई पनि हाम्रा परियोजनाहरू को बारेमा ब्रिफिङ गर्ने, जानकारी गराउने होइन। यो चाहिँ दीर्घकालीन परियोजना हो होइन। यो जुन सुरुङ मार्ग, यो जुन तपाईँ करिडोर भनेको आजको आजै त्यो पूर्णता हुँदैन, त्यसले जुन बाटो समाएपछि त्यसले गन्तव्य आफै लिन्छ भन्ने किसिमको सन्दर्भ जोडेर हामीले परियोजना निर्माण गऱ्यौँ। बसपार्कदेखि साङ्ले खोलाको केही जुन सिमानासम्म हामीले पहिलो कार्यकालमा के अरे जुन करिडोर बनाउन सफल भयौँ। त्यहाँ नागरिकहरू, त्यहाँका जुन सामाजिक अभियन्ताहरू, विभिन्न भनेको पक्षका साथीहरूले पनि अतुलनीय योगदान र अनुकूल योगदान गर्छ। किनभने एउटै सिङ्गो जनपदले मात्रै चाहेर काम हुँदैन, हामीले त के अरे गाइडलाइन दिने हो, हामीले भनेको मतलब उहाँहरूलाई नीति दिने हो होइन, उहाँहरूलाई काम गर्नको लागि अभिप्रेरित गर्ने हो, अभिभावक दिनु, प्रेरणा दिने हो र अप्ठ्यारासँग जुझ्नको लागि हामी कहाँ दिनु, हामी अप्ठ्यारो परिस्थिति आयो भने त्यसलाई कठोर के अरे निर्णयका साथ होइन, बल प्रयोग गर्नु परिस्थिति निर्माण भयो भने त्यसलाई हामीले के अरे साथ दिने हो।
अभिभावकत्व दिने हो, काँध दिनुपर्छ मेयर साहब, साथ दिने
यो अभियानबाट हामी अगाडि बढ्यौँ र आज धेरै हदसम्म सफलता हामीले प्राप्त गर्न सफल भएका छौँ। पूर्ण हामीले हुन सकिरहेका छैनौँ। जस्तै अब यो दोस्रो कार्यकालमा यो मनोहर तीर्थबाट बुढालिङकण्ठसम्म करिडोर खोल्नुपर्छ।
हो।
त्यो टोखा र बुढालिङकण्ठको लागि लाइफलाइन बाटो हो। कालीमाटीबाट सिधै तपाईँ टोखामा छोटो समयमा हामी भनेको मतलब गन्तव्यमा पुग्न सक्ने एउटा मुख्य वैकल्पिक जाम नियन्त्रण हुन्छ, वैकल्पिक बाटो पनि हो।
कैयौँ जाम पनि नियन्त्रण हुन्छ
र कसैलाई भनेको ग्रान्डी हस्पिटलमा जुन अब उपचार गर्नुपर्ने परिस्थिति निर्माण भयो भने पनि तपाईँ करिडोरै करिडोर एकदम छिटो दूरीका साथ त्यहाँ टोखा भ्रमण गर्नुपर्ने भयो।
अथवा टोखा भ्रमण गर्नुपर्ने अवस्था आयो भने पनि
त्यस्तै झोर भ्रमण गर्नुपर्ने, झोर एउटा अत्यन्त प्राकृतिक सुन्दर एउटा छठारले भरेको ठाउँ।
कति समय पुग्न सकिन्छ मेयर साहब? झोर अब यो ठ्याक्कै बनेपछि
अब त्यो करिडोर पूर्ण भयो भने मलाई लाग्छ अब अन्य बाटोबाट जानुभन्दा त्यो बाटोमा 15 देखि 20 मिनट के अरे छिटो हामी पुग्न सक्छौँ।
छिटो, जाम पनि हुँदैन
जाम त एक्सप्लान गर्नु पऱ्यो ठुलो सडक होइन, त्यसको लागि त ठुलो धनराशि लाग्छ होइन। अब मैले अहिले परिकल्पना गरेर सम्भव छैन, कसैले परिकल्पना गरेर पनि आज पुऱ्याउँदैन। त्यो धेरै कुराहरू व्यवस्थित छन्। मान्छेलाई बोल्दैन जे पनि पायो, करिडोर खोल्दैन भन्न पायो, तर करिडोर खोल्दाखेरि त्यहाँ विभिन्न कुराहरू त्यहाँ जोडिनुपर्छ।
हो। मेयर साहब करिडोरको विषयमा
एउटा कुरा व्यक्तिको जमिन छ, त्यसलाई कसरी लिने होइन। अब हामीले सार्वजनिक जुन नदी उकासमा भएको सार्वजनिक जग्गा त हामी कुनै हालतमा छोड्दैनौँ।
हजुर हजुर
हामीले बारम्बार भनिरहेका छौँ होइन, ढिलो चाँडो यहाँहरूले छोड्नुपर्छ होइन। अब राज्यले बल प्रयोग गरेर के अरे छोडाउनु पर्ने परिस्थिति निर्माण भयो भने व्यक्तिको पनि भनेको मतलब आफ्नो साख, व्यक्तिको पनि साख जाने हो।
क्षति हो।
त्यसको इज्जतका साथ, सम्मानका साथ होइन, यो जुन देश मेरो एउटा गौरव हो होइन, मेरो जन्मथलो हो, मेरो कर्मथलो हो होइन भन्ने सन्दर्भ जोडेर छोड्यो भने उहाँहरूको इज्जत बढ्छ।
भन्नु छोड्नुभयो। मेयर साहब, अब यहाँहरूले मल्टिपल प्लानिङ गर्नुभयो यो खोला किनारको पनि, यहाँहरू कन्सेप्ट सहित चाहिँ सुरु गर्नुभएको अभियान थियो यो होइन?
र इज्जत
यो कन्सेप्ट आफैले तयार गर्नुभयो होइन, नगरपालिका आफैले, अन्य सरकारसँग समन्वय भयो कि आफैले तयार गर्नुभयो?
स्वाभाविक रूपमा अब हामीले किनभने यो अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रसँग पनि सल्लाह गऱ्यौँ होइन। यस्तै गरी तपाईँ यो सरकारका उच्च तहहरूसँग पनि सरसल्लाह गऱ्यौँ होइन, उपत्यका विकास प्राधिकरणसँग पनि सल्लाह गऱ्यौँ।
उपत्यका विकास प्राधिकरण।
यो वास्तवमा अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको कार्यक्षेत्रभित्र पर्छ।
हजुर,
अब मैले पहिलो कार्यकालदेखि विनम्रता साथ उहाँहरूलाई अनुरोध गरेको थिएँ, करिडोर खोलौँ होइन, करिडोरमा लगानी गरौँ, यो सम्पूर्ण एकल दायित्व तपाईँहरूको हो भन्ने किसिमको सन्दर्भ जोड्दा जोड्दै पनि अब स्वाभाविक रूपमा अब विविध कारणले गर्दाखेरि अब त्यहाँ अध्यक्षको जुन अब तपाईँ टाइम फ्रेमको कारणले गर्दाखेरि, बजेट सीमितताको कारणले गर्दाखेरि हाम्रो टोखाको एरियामा चाहिँ जुन मनोहर तीर्थदेखि माथि र त्योभन्दा तल पनि व्यवस्थित हुन नसकेपछि मैले दोस्रो कार्यमा लगभग 11देखि 13 करोडको हाराहारीमा त्यो रेन्ज छ, त्यति बजेट हालेर तपाईँ दुईतिर ग्राबिङ वाल लाउने, दुईतिर ग्राबिङ
उनीहरू डराइरहने मेयर साहब हो। हो, यो दर्शकहरूले जानकारीको लागि मेयर साहब फेरि भनिदिनुहोस्, यो बागमती सभ्यताले हाल्नुपर्ने बजेट थियो, टोखा नगरपालिका आफैले बजेट हालेर खोलेको सायद यो नेपालमै पहिलो हुनसक्छ यो खोला किनारको बजेट।
स्वाभाविक रूपमा अब पहिलो कार्यकालमा सहरी विकास मन्त्रालयले हाल्यो होइन,
भनिदिनुहोस् न दर्शकहरू जानकारीको लागि, त्यो बजेट खर्च भएन।
बजेट खर्च भएर केही बन्यो, पहिला नबनेको होइन होइन। त्यो बेलामा त अब प्रधानमन्त्री केपी ओली थिए होइन, स्वाभाविक रूपमा त्यो बेलामा अलिक बढी बजेट बागमती सभ्यता केन्द्र पनि थियो। अब म दोस्रो कार्यकाल आउँदाखेरि त्यहाँ विविध अब राजनीतिक कारण हो अथवा विविध कारणले बजेटको सीमितता देखाइयो। अब त्यहाँ पछि बाटो ध्वस्त भयो, बजेट ध्वस्त भयो।
2-4 लाखको कुरा गर्नुहुन्छ,
बजेट ध्वस्त भएपछि जनताले कसलाई के अरे बढी प्रश्न सोध्छन् त भनेपछि स्थानीय सरकारलाई। है दोस्रो कार्यको स्थानीय सरकार अब जो बजेट भन्दैनन्, रिजल्ट हेर्छन् होइन, बजेटको त्यो परिणाम हेर्दैनन्।
बजेट कति छ भन्दैनन् मेयर साहब, रिजल्ट
जसरी पनि भनेको मतलब व्यवस्थित हुनु पऱ्यो, कसले गरिदिनु पऱ्यो? स्थानीय सरकारले। अब कसको यो पेरिफेरीभित्र पर्छ भन्ने कुरो नागरिकले बुझ्दैनन्। अब अहिले करिडोरमा हामीले 11-12 करोड रुपियाँ लगानी गरेका छौँ होइन, 12 करोड स्थानीय सरकारमा।
11-12 करोड, स्थानीय सरकारको 11-12 करोड हो नि त।
तपाईँ हेर्नुहोस् त अहिले भनेको मतलब यदि मैले त्यो बेला दीर्घकालीन नसोचेको भए अथवा हाम्रो नगरपालिकाको प्रतिनिधि जनप्रतिनिधिले नसोचेको भए आज अस्ति जुन असोजको कति गते 12 गते होला होइन, ठुलो भीषण तपाईँ पानी परेको थियो नि, मलाई लाग्छ 11-12 गते हामीले त्यो जुन ग्याबिङ वाल अलिकति हाइट नलागेको भए तपाईँ वर्ष नै भनेको मतलब तपाईँ बस्तीभित्र पानी छिर्थ्यो।
हजुर, हो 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 हो, 11-12 करोड हो हो।
आज भनेको मतलब तपाईँले के अरे टोखाको अब एक त पानीको बहाव पनि माथितिर कम भयो होला होइन, त्यसले त्यो वालले धेरै सुरक्षा भनेको गर्ने एउटा वातावरण निर्माण भयो, जसमा नगरपालिकाको लगानी गरेर के खेर गएन त जनताको सम्पत्ति त जोग्यो नि होइन।
नागरिकको सुरक्षामा पनि ठुलो टेवा पुग्यो। खेर गएन, खेर गएन,
अब जनसमुदायले कसरी बुझ्छन् त्यो त उहाँहरूको कुरा हो, तर जनताको सम्पत्ति जोगाउने काम त हामीले सानो कुरा ठुलो प्रभाव पार्यो होइन।
सानो कुरा ठुलो प्रभाव पारियो,
यसरी भनेको मतलब नगरपालिकाले अब लगानी गऱ्यो भने आखिर जनताकै लगानी हो, जनताको सही काममा टोखा नगरपालिकाले त्यस ठाउँमा लगानी गरेको रहेछ भन्ने किसिमको जुन त्यो अस्तिको जुन बाढी पहिरोको कारणले पनि त्यो महसुस हुन सक्ने एउटा वातावरण निर्माण भयो।
टाट पल्टै पल्टोस्।
आज जे भए पनि मान्छेहरू करिडोर करिडोर हिँड्न सफल भएको छन्।
यो आफ्नै लगानीले बनाउन सकिन्छ मेयर साहब? के लाग्छ मेयर साहबलाई? यो कतिको पहल गरिरहनु भएको छ मेयर साहबले होइन?
अब अहिले हामीले फेरि बारम्बार अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रलाई भनेको छ र अहिले उहाँहरूले 3 करोडको जुन हामीले जानी होइन
यो सुरुवात त यहाँबाट आफैले लगानी गरेर गर्नु। जम्मा 3 करोड, स्थानीय सरकारले 13 करोड हाल्छ।
जान त्यो होइन, त्यो परिस्थिति जन्ने कुरा हो, उहाँहरूको सम्बन्धित स्रोतको सीमितता छ। अब आगामी साल स्वाभाविक रूपमा उहाँहरूले बजेट बढाउँदै जान्छु भन्ने किसिमको जुन त्यो हामीलाई विश्वास जुन के दिनुभएको छ होइन। र अहिले चाहिँ जुन जहाँनिर हामीले लामो समयदेखि विभिन्न जिल्लाबाट होइन आफ्नो रोजीरोटीको लागि होइन काठमाडौँ छिर्नुभयो होइन, 2050-51 सालदेखि जुन बस पार्कको नजिक, जो राष्ट्रिय बस पार्कको नजिक व्यवसाय गरेर खानुभयो होइन, व्यवसाय गरेर आफ्नो जीवन गुजारा गर्नुभयो, स्वाभाविक रूपमा 30औँ वर्ष भयो होइन, 20औँ 30औँ वर्ष भयो। अब ती साथीहरूलाई के हामीले के छ भने अब यो यसलाई चाहिँ नयाँ अब व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। जुन करिडोर, राष्ट्रिय बस पार्क होइन लगायत टोखाको सौन्दर्यतालाई पनि एउटा जुन जनसमुदाय, आम जनसमुदायलाई चाहिँ त्यो किसिमको जुन विश्वसनीय वातावरण निर्माण गरिदिनुपर्छ।
ध्यान
कम्ती पनि टोखा छिर्दा साथ बिष्णुमति करिडोर छिर्न साथै आकर्षणको एउटा केन्द्रबिन्दु भन्ने किसिमको वातावरण निर्माण गर्नुपर्छ।
आहा टोखा भन्ने
First impression is last impression भन्छ नि, भन्ने किसिमको आम टोखावासीको के अरे त्यो किसिमको सुझाव, आम नेपाली दाजुभाइको सुझाव आइसकेपछि उहाँहरूसँग संवाद गरेर टोखा नगरपालिकाले 82-83 जुन टहराहरू हटाउने काम गऱ्यौँ र तत्कालै भनेको मतलब फेरि हामीले उपत्यका विकास प्राधिकरणसँग कुरा गरेर उहाँहरूले भनेको मतलब उहाँहरूकै इनिसिएसनमा अब त्यहाँ चाहिँ बजारमा पार्क बनाउने काम चाहिँ अभियानको रूपमा अगाडि बढेको छ भन्ने म यहाँलाई सूचित गराउन चाहन्छु र आम नागरिकलाई सूचित गराउन चाहन्छु।
हो मेयर साहब। अब मेयर साहब, अब यो मेयर साहब सुकुम्बासीको समस्या पनि मेयर साहबहरूमा छ केही हदसम्म छ होइन?
स्वाभाविकै छ।
सुकुम्बासी समस्या समाधानमा पनि स्थानीय सरकारले, काठमाडौँ महानगरपालिकाले पनि के गर्न सकिरहेको छैन, तथापि यहाँहरूले आफ्नो कोणबाट प्रयास गरिरहनु भएको छ।
अब
कस्तो खालको चाहिँ तयारी भइरहेको छ मेयर साहब यो सुकुम्बासी व्यवस्थापनमा?
स्वाभाविक रूपमा हामी त स्थानीय सरकार हो, सानो सरकार हो, हामीसँग त्यस्तै भनेको मतलब कानुनले हामीलाई त्यो किसिमको अधिकार प्रत्यायोजित गरेको छैन।
पहल चाहिँ
हामीले त फेसिलिटेट गराइदिने हो होइन। कति सुकुम्बासी छन् त्यसको डेटा के अरे हामीले निर्माण गरिदिने हो, तथ्याङ्क छ हामीसँग।
तथ्याङ्क छ मेयर साहब, त्यो
सुकुम्बासी कति, हुकुमबासी कति भन्ने हामीसँग तथ्याङ्क छ होइन। अब स्वाभाविक रूपमा नेपाल सरकारले
वास्तविक सुकुम्बासी कति छन् मेयर साहब?
अहिले परिभाषित गरेको जुन सुकुम्बासीको एउटा क्राइटेरिया, एउटा सुवासीको क्राइटेरिया होइन, यो क्राइटेरियाको अवधारणाबाट चाहिँ अब यसलाई चाहिँ सिफारिस गरेर पठाऊ भनेर हामीले परिपत्र गरेका छ होइन। त्यसलाई परिपत्र गरेर हामीले वडाहरूलाई अधिकार प्रत्यायोजित गरेको छौँ जुन नगरपालिकाको तर्फबाट म नगर प्रमुखको नाताले, किनभने मभन्दा पनि अझ नजिकको घरदैलोको सरकारमा वडा सरकार हो। वडा सरकारले वास्तविक कुरा भनेको मतलब नजिक जनताको कुराहरू बुझ्न सक्छ नजिकबाट होइन। को सुकुम्बासी, को हुकुमबासी, को भनेको सोबासी होइन भन्ने विषयमा त्यसले चाहिँ जनसमुदायसँग नै संवाद छलफल गरेर सबैको विश्वास वातावरण लिएर विभिन्न राजनीतिक दलहरू राखेर होइन यो व्यक्तिलाई चाहिँ दिनु उपयुक्त हुन्छ भन्ने किसिमको त्यो सोचबाट, त्यो अवधारणाबाट अगाडि बढेर चाहिँ त्यसको तथ्याङ्क सङ्कलन गर भनेर हामीले निर्देशन दिएका छौँ।
त्यो कहिले मेयर साहब त्यो कहिले दिनुभयो?
अब लगभग हामीले एक वर्ष अगाडि दिएका थियौँ।
त्यो त्यसको डाटा म्याचिङ गर्ने काम चाहिँ यहाँहरू आफैले गर्न सकिन्छ कि सक्दैन मेयर साहब? यो व्यक्तिको चाहिँ अन्यत्र जग्गा छ अथवा अन्यत्र सम्पत्ति छ कि छैन, यो परीक्षण गर्ने
स्वाभाविक रूपमा त्यो त अहिले त भनेको मतलब सफ्टवेयर सिस्टम त तपाईँले त्यो बोल्नै पर्दैन। तपाईँको नागरिकता हानेपछि तपाईँ देशव्यापी सम्पत्ति आउँछ, अहिले देखाउँछ पुरै।
देखाउँछ होइन? उनीहरूको त्यो परीक्षण गर्नुभयो यहाँले?
परीक्षण हामीले गर्ने होइन। अब भोलि भनेको मतलब हामीले त डेटा कलेक्सन गर्ने हो। डेटा कलेक्सन गरेर फाइल बनाउँछौँ। फाइल बनाएपछि कुन कसलाई इम्प्रुभ गर्ने, कसलाई के अरे नगर्ने भन्ने किसिमको अब के अरे हामी तयारीमा थियौँ।
वर्ग छुट्याउनु भयो
सरकार ढल्यो, फेरि त्यो समिति भङ्ग भयो।
हो,
अब अहिले नयाँ सरकार बन्दैछ। अब जिल्ला भनेको मतलब भूमि आयोग बनेको छ, के अरे भर्खर अध्यक्ष चयन भयो, पदाधिकारी चयन हुँदैछन्। अब त्यसपछि उहाँहरूले हामीसँग एकदम फाइल अप टु डेट छ, रेडी छ टोखा नगरपालिकामा। उहाँहरूले पठाउन साथ उहाँहरूसँग बस्छौँ, कस्तो फाइललाई चाहिँ माथि पठाउने हो, कस्तो फाइललाई नपठाउने भन्ने किसिमको हामी के अरे हामी गर्न एकदम तयारीका साथ प्रतिबद्ध छौँ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु।
हो, हजुर। मेयर साहब, अब यो सांस्कृतिक जागरणमा पनि यहाँहरूको प्रगति राम्रो देखिन्छ। सांस्कृतिक जागरण टोखामा लामो समय गुम्न लागेको थियो होइन, सुस्ताउँदैछ कि लयमा फर्किँदैन कि बिउजिँदैन कि टोखाको संस्कृति भनेर हामीलाई पनि शङ्का लागिरहेको थियो होइन। यो अवधिसम्म आइपुग्दा टोखाको संस्कृति पनि बिउजियो, भौडेश्वरको रौनकताले पनि सबैलाई तताएको छ यति बेला, र चण्डेश्वरीमा पनि यहाँहरू लगानी गर्नुभएको छ। सिङ्गो अन्तर्राष्ट्रिय जगतमा पनि टोखा गुन्जिएको छ मेयर साहब होइन। यो अभियान पनि सुरु भयो होइन मेयर साहब? र अर्को प्राज्ञलाई जोड्ने टोखा पनि बन्दैछ।
स्वाभाविक रूपमा अब सार्वभौम सत्ता जनता हो होइन। जनताले सहयोग गरेपछि सबै कुराहरू के अरे बिस्तारै प्रगति लिन्छ भन्ने किसिमको उदाहरण टोखा पनि हो होइन। म टोखावासीलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। टोखा नगरपालिकाको सारेको भिजनलाई उहाँहरूले एकदम आत्मसात गरेर अगाडि बढ्नुहुन्छ होइन। विकासमा आफै भनेको लामबद्ध हुनुहुन्छ, एकाकार भएर अगाडि बढ्नुहुन्छ होइन। र नै टोखा दिन प्रतिदिन सुधारोन्मुख भएर अगाडि बढेको हो होइन। साँच्चै नै उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र टोखा एउटा सांस्कृतिक एउटा धरोहरको रूपमा स्थापित भएको नगरपालिका होइन। चाकुको टोको एउटा प्रख्यात होइन पुरानो सभ्यता, चाकुको एउटा जुन पहिचान बोक्न सफल भएको होइन।
पुरानो सभ्यता हो यो,
अत्यन्त के अरे मिठो चाकु कहाँ पाइन्छ भन्दाखेरि टोखामा पाइन्छ भन्ने किसिमको त्यो जनमानसमा भनेको विश्वास वातावरण गर्न विश्वास दिन सफल भएको होइन ठाउँ।
औद्योगिक क्षेत्र पनि
र स्वाभाविक रूपमा एकदम अब हाम्रो ऐतिहासिक होइन धार्मिक सांस्कृतिक एउटा पर्यटकीय नगरीको रूपमा पनि त्यो स्थापित। तपाईँ त्यसलाई जबसम्म हामीले विकास गर्न सक्दैनौँ तबसम्म हामीले आन्तरिक पर्यटक त्यहाँ प्रवेश गराउन सक्छौँ। जब आन्तरिक प्रवेश हुन्छ र अनि त्यहाँ रोजगार सिर्जना हुन्छ त होइन। स्वाभाविक रूपमा हामीले त्यही भएर food festival, state food festival चलाइदियौँ। तपाईँ शनिबार जानुहुन्छ त्यहाँ हजारौँ मान्छे त्यहाँ भनेको मतलब चहलपहल हुन्छ, भोजन बनाउनुहुन्छ त्यहाँको स्वाद।
एकदम चहल पहल हुन्छ। त्यो यातायात पनि बन्द गर्नुभयो साहब।
त्यो हामीले भनेको शनिबार चाहिँ नो भेहिकल जोन भनेको छौँ, शनिबार चाहिँ हामी बन्द गर्छौँ।
त्यो पर्यावरणीय सुरक्षामा पनि त्यसले बहुत ठुलो योगदान पुर्याउनु भयो सर।
स्वाभाविक रूप त्यो त स्वाभाविक रूप हुन्छ नि। अब अहिले जुन अब धुलो धुवाँ होइन गाडीको जुन अब तपाईँ अस्तव्यस्तता कारणले गर्दाखेरि पर्यावरण होइन लाई पनि ठुलो असर गरेको छ।
अस्तव्यस्त।
एउटा कम्ती पनि एक दिन टोखाको बजारमा जाउँ है रमाइलो गर्न भन्ने किसिमको एउटा विश्वासको वातावरण हामीले काठमाडौँ उपत्यकावासीलाई टोखाबाट सन्देश दिन सफल भएको छौँ होइन। हाम्रा वडा अध्यक्षहरू तपाईँ हरेक नगरपालिका पुग्नुहुन्छ, अतिथि आइदिनुहोस् होइन भनेर यसरी भनेको मतलब त्यो गर्नु खोजे हुन त मान्छेलाई हेर्दाखेरि चाहिँ यो सामान्य कुरा लाग्ला, तर त्यसलाई गम्भीरताका साथ बुझ्ने हो भने त्यहाँ धेरै आर्थिक भनेको मतलब जो उपार्जन हुने, जुन अब कार्य उत्थान हुने कार्यक्रम त्यहाँ त्यसबाट हुन्छ।
एकदम हो, उत्थान सँगसँगै संस्कृति पनि जोगिने भयो।
धेरैले धेरै धेरैले स्वरोजगार प्राप्त गर्छन्।
अब सम्पदा निर्माणमा पनि त्यहाँ संस्कृति
मैले एउटा उदाहरण दिन्छु, जुन अब बौणेश्वरको हामीले म पहिलो कार्यक्रममा व्यापक प्रचार गरेँ होइन, चण्डेश्वरीको व्यापक प्रचार गऱ्यौँ, सपन तीर्थको व्यापक प्रचार गऱ्यौँ, टोखाको चाकुको व्यापक ब्रान्डिङ गर्नुपर्छ भनेर प्रचार गऱ्यौँ होइन।
हो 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 हो, हजुर,
यता तलतिर कृष्ण मन्दिर होइन, सपन तीर्थ, विष्णुमती खोला, यस्तै गरी भनेको मनोहर तीर्थ, जालुपा, यी यावत पनि धार्मिक संस्कृतिहरूलाई पुनर्निर्माण प्रत्येक गर्दै जाने होइन, र जागरण पनि पैदा गर्दै जाने र आन्तरिक पर्यटक टोखामा म्याक्सिमम् भनेको मतलब झिका के अरे त्यहाँ छिराउने अभियान गर्ने भन्ने किसिमको सन्दर्भमा हामीले झरनाको दियौँ।
जागरण पैदा गर्ने
त्यो झरनामा मान्छे भनेको अहिले गरिब टाइममा अहिले पनि तपाईँ जानुहुन्छ भने झरनाको मनोरञ्जन लिइरहेको छन्। त्यो झरना स्वाभाविक रूपमा प्राकृतिक झरना, त्यो झरनाको जुन ब्रान्डिङ गरेपछि त्यहाँ हजारौँ मान्छे जाने भए, त्यो हजारौँ मान्छे जानेपछि त्यहाँ त रेस्टुरेन्ट चल्ने भयो, चिया पसल चल्ने भयो, त्यसपछि भनेको मतलब तपाईँ त्यहाँ भनेको मतलब होमस्टे चल्ने भयो, त्यहाँको लज चल्ने भयो होइन।
बृहत महत्त्वको
तपाईँ म मेरो हुनुभन्दा अगाडिको त्यो तपाईँ परिकल्पना गर्नुहोस्, मान्छे भनेको मतलब बिरलै त्यहाँ जान्थे होइन।
हो।
त्यसले चाहिँ ब्रान्डिङ गर्दै ब्रान्डिङ गर्दै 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 गयो, विकास पनि गर्दै गर्दै गयो।
थाहै थिएन नि मेरो साहबलाई, थाहै थिएन नि,
आज हजारौँ मान्छे थाहा थिएन, हजारौँ मान्छे त्यहाँ के अरे पर्यटन।
टोखावासीलाई पनि थाहा थिएन होला बौडेश्वर।
अब हामीले फेरि एउटा पदमार्गको अवधारणा ल्याएछौँ र मैले अहिले नयाँ किसिमको एउटा भिजन के छ भने कम्तीमा पनि पदमार्गमा व्यवस्थित गरेर अब तपाईँ यो ग्रेट वाल जस्तो त होइन, लगभग भनेको मतलब त्यो शिवपुरी राष्ट्रिय निकुञ्जको जुन सिमाना पनि त्यसले मार्किङ गर्ने होइन, वन्य जन्तुहरू पनि भनेको मतलब जुन जनताको बाली खाना आउँछ त्यो पनि नियन्त्रण हुने र सौन्दर्यता पनि प्रकट हुने र आन्तरिक पर्यटक पनि प्रवर्धन हुने होइन, देख्न सकिने।
हजुर हजुर, हो हो हो, माने काठमाडौँबाट देख्न सकिने, जहाँबाट देख्न सकिने।
भनेपछि त्यस्तो किसिमको ठुलो लगानी अरबौँ खरबौँ लगानी लाग्छ, त्यो त सम्भव छैन। अब हाम्रो नगरपालिकामा त थोरै बजेट हुन्छ, कम्तीमा पनि त्यो परिकल्पना गरेर यसपालि मैले डिपिआर बनाउँदैछु। मैले सङ्घीय सरकारलाई पनि आग्रह अब गर्ने मेरो सोच छ, प्रदेश सरकारलाई पनि आग्रह छ। एउटा भनेको म त अत्यन्त सुन्दर ठाउँ उपत्यकावासी नेपालको पनि एक कम्तीमा पनि त्योभन्दा माथि माङकालमा एउटा बुद्ध मूर्ति बनाइरहेको छौँ टोखा नगरपालिका लगानीमा होइन।
ए हजुर,
एकातिर निकुञ्जको बाउन्ड्री बन्यो भने अब जनता त्यही बाटोबाट भनेको मतलब तपाईँ त्यो बुद्धको मूर्ति होइन, त्यसपछि के अरे फुलबारी, त्यसपछि बौडेश्वरमा दर्शन गरेपछि त्यहाँ त आन्तरिक पर्यटक पनि बढ्यो, त्यसपछि त्यहाँको व्यवसाय पनि फस्टायो, रोजगार पनि क्रिएट भयो होइन, स्वरोजगार पनि क्रिएट भयो, त्यहाँको जुन उत्पादित भनेको मतलब रैथाने बालीहरू पनि भनेको बेचबिखन गर्न पायो।
बौडेश्वर दर्शन
यसरी भनेको हामीले दीर्घकालीन सोच बनाएर होइन, परियोजना बनाएर हामीले चाहिँ एउटा विकासको मार्गलाई यसरी करिडोर किन खोलिदिनु ला त, करिडोर नजिकबाट त्यहाँ पुगोस् सुन्दरता हेर्नको लागि होइन, हस्पिटल पुगोस् होइन, त्यहाँको भनेको मतलब के अरे व्यापार के अरे वृद्धि होस् होइन। त्यसपछि अहिले अब बाटो जति खोल्यो उति जग्गाको भाउ बढ्छ, जग्गा भाउ बढ्नु पनि त नागरिकलाई फाइदा हुने हो नि, मान्छेले साँच्चै गहिरेर सोध्ने हो भने मल्टिपल कुरा भने होइन।
हो, एकदम एकदम हो हो, मल्टिपल उद्देश्य छ।
यसरी पनि अभियान हामीले के अरे अगाडि बढाएको छौँ।
हजुर मेयर साहब, अब यो विष्णुमती सफाई अभियानमा तपाईँ आफै चाहिँ फोहोर टिप्दै हिँडेको हामी देखिरहेका छौँ होइन, यो आफैमा सन्देशमूलक पनि छ। अरू मेयरहरू, अरू जनप्रतिनिधिहरू कुर्सीमाथि बस्छन् र उनीहरू सीमित ठाउँमा मात्रै पहुँचमा पुग्छन् अथवा काठमाडौँ महानगरकै कुराहरू अथवा धेरै स्थानीय तहमा त्यो देखिन्छ। तपाईँ आफै चाहिँ ग्राउन्डमा छिरेर तपाईँ आफै चाहिँ नदी सफाइमा लागेको हामी देख्छौँ पनि त्यो दृश्यहरू। त्यो अभियानमा तपाईँ आफ्नै भनौँ न त्यो एउटा नागरिकको रूपमा हो कि एउटा जनप्रतिनिधिको रूपमा चाहिँ तपाईँ लाग्नुभएको थियो?
अब वास्तवमा म त भुइँ मान्छे हो हेर्नुहोस् होइन, मलाई एकदम ठुलो बन्नु पनि छैन, म सामान्य मान्छे हो होइन। म सामान्य भनेको मतलब मेरो पुर्खाहरू स्वाभाविक रूपमा अब मध्यम के अरे वर्गको परिवार हुन्। अब हामीलाई अब त्यस्तो खानालाई लाउनलाई जन्मेदेखि दुःख पनि परेन होइन। स्वाभाविक रूपमा मैले नजिकबाट जनताको दुःख देखेको छु हेर्नुहोस् होइन। मैले कयौँ जनताको म उपाध्यक्ष हुँदाखेरि पनि मैले समाधान गरेको छु र मैले पहिलो कार्यकाल र दोस्रो कार्यकाल चुनाव लड्दा उहाँहरूले आफै प्रचार गर्नुहुन्थ्यो होइन। दुःखको साथी, दुःख पर्दाखेरि उसले सहयोग गर्छ, साथ दिन्छ भन्ने किसिमको जुन नागरिकलाई, नगरवासीहरूलाई जुन उहाँहरूले बोलेका कुराहरू अहिले पनि मेरो कानमा झलझल छ होइन। यसरी म हरेक भनेको मात्रै सोच्छु। त्यसै कारण मैले किन ठुलो मान्छे बन्नु परेको छ र होइन। कम्ती पनि मेरै फिल्डमा उत्रेर, खोलामा उत्रेर पनि फोहोर सङ्कलन गर्न थालियो भने अब त्यो एउटा सन्देश प्रभाव पनि हुने भयो होइन।
तपाईँले गरेपछि अर्कोले गर्छ, अर्कोले गर्छ, अभियान बन्छ
अर्कोले पनि गरोस् र कम्ती पनि टोखा हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो इज्जत हो, हाम्रो सम्मान हो, हाम्रो आदर्श हो, हाम्रो सभ्यता हो होइन।
सबैको।
र हामी यसै ठाउँमा बस्नुपर्छ, हाम्रो घर हामी आफै सफा गरौँ है भन्ने किसिमको वातावरण क्रिएट गर्नको लागि म वास्तवमा के अरे खोला खोलामा आफै छिरेको हो होइन। र हरेक नागरिकलाई के अरे जबसम्म उब्जी उठ्दैन नि तबसम्म भनेको टोखा सफा हुँदैन होइन।
हो, उठाउँदैन हुन्छ। हो मेयर साहब, हामी कार्यक्रम अन्तिम अन्तिम चरण
तसर्थ यो अभियान ल्याउनको लागि म उभिएको हो। र टोखा नगरपालिकाले तपाईँ डस्टबिन होइन, ट्रेस बिन, यस्तै गरी भनेको कम्पोस्ट बिन होइन, सम्भव भएसम्म हामीले फ्रीमा होइन कि हामीले साझेदारीमा 30-70को परियोजनामा 30 कम्ती थोरै भए पनि जनसमुदायको लगानी पऱ्यो भने त माया हुन्छ।
फ्रीमै हो।
हेर्नुहोस्, सित्तै प्राप्त गऱ्यो भने के हुन्छ, त्यो चाहिँ भनेको म त्यति भ्यालुएबल हुँदैन भन्ने सन्दर्भ जोडेर अभियान चलाइरहेको छौँ।
अब हो,
कोसे खेतीको अभियान चलाइरहेको छौँ होइन, फोहोर व्यवस्थापन गर्नको लागि होइन। र यसरी हामी अब निर्माण जस्तै अब तारलाई भनेको मतलब व्यवस्थित गर्ने होइन, सडक बत्ती गर्ने, मेयर दीर्घायु स्वास्थ्य परीक्षण ज्येष्ठ नागरिकलाई, मेयर उज्यालो होइन, यस्तै बालबच्चालाई तपाईँ दिवा खाजा कार्यक्रम, नर्स, तपाईँ नेपालभरि तपाईँले काउन्ट गर्ने हो भने विभिन्न गाउँपालिका नगरपालिकामा नर्स एक क्लासदेखि 10 क्लाससम्मको, त्यही पनि नेपाल सरकारले 6 क्लाससम्म 15 रुपियाँ दिएको छ, हामीले 25 रुपियाँ पर हेड होइन तपाईँ हाइजेनिक खाना खुवाउने नगरपालिका को भनेर तपाईँले भनेको मतलब के अरे तपाईँ रिसर्च गर्नुभयो भने मलाई लाग्छ टोखा नगरपालिका एउटा मात्रै पाउनुहुन्छ।
टोखा निर्माणको तयारी हुँदैछ, सबैलाई जोड्नु भएको छ, शिक्षामा पनि लगानी गर्नुभयो,
शिक्षामा व्यापक लगानी गर्छन् हामीले, तपाईँले त्यहाँ फिल्डमा देख्नु भएको छ होइन।
देखिरहेको छु।
मैले 6 वर्ष अगाडि 7 वर्ष अगाडि सम्हाल्दाखेरि आजको के अरे सामुदायिक विद्यालयको धेरै भनेको मतलब तपाईँ परिवर्तन भएको छ होइन।
8-10 हजार विद्यार्थीहरूले
पूर्वाधारले एकदम राम्रो के अरे स्वरूप गति लिएको छ, स्वरूप लिएको छ।
गति लिएको छ।
यसरी भनेको शिक्षा, स्वास्थ्य, कृषि होइन, पर्यटन होइन, संस्कृति, सम्पदा, पूर्वाधार, यी यावत कुरामा आफ्नो गच्छे अनुसार, आफ्नो स्रोत अनुसार नगरवासीहरूसँग एकाकार भएर, नगरवासीसँग साथ लिएर, उहाँहरूसँग सहकार्य गरेर हामीले विकासको अभियान अगाडि बढाउँछौँ। म जतिसम्म पदमा रहन्छु होइन तबसम्म टोखाको विकासको गतिमा चाहिँ अगाडि बढ्ने मैले त्यो सङ्कल्प गरेको छु।
हो मेयर साहब, अब हामी कार्यक्रम अन्तिममा छौँ, अन्तमा छौँ। अन्तमा मेयर साहबलाई म केही एकदमै पुस्रे प्रश्न सोध्छु, त्यसपछि मेयर साहबले एकै शब्दमा जवाफ दिनुहोला।
ठिक छ।
मेयर साहबको लागि टोखा नगरपालिका एक शब्दमै ठ्याक्कै
टोखा नगरपालिका एउटा स्वच्छ, समृद्ध, के अरे संस्कृतियुक्त भनेको मतलब सभ्यतायुक्त नगर हो।
यहाँको दृष्टिकोणमा। मेयर साहब, अब यहाँको रोजाइ, अबको रोजाइ चाहिँ सङ्घीय सांसद कि पुनः मेयर? पुनः मेयर त अब भन्नु नमिल्ला, तथापि
स्वाभाविक रूपमा अब म पदको पछाडि कहिले पनि जान्न, मैले न विगतमा गएँ, रोजाइ मेरो भनेको म त केही पनि रोजाइ छैन।
रोजाइ चाहिँ
अब स्वाभाविक म दलीय के अरे एउटा पार्टीको कार्यकर्ता, पार्टीको सिपाही होइन। अब जनता जनसमुदायले के किसिमको आवाज बुलन्द गर्नुहुन्छ र पार्टीले मलाई कुन ठाउँमा राख्ने भन्ने कुरा आम छलफलबाट निष्कर्ष निकाल्ने हो।
हजुर। मेयर साहब,
तर मेरो रोजाइ छैन होइन। तर अब भूमिका दियो भने स्वाभाविक रूपमा मैले धेरै जनसमुदायको माया पाउँछु भन्ने त्यो मेरो विश्वास छ।
मेयर साहबको लागि अहिले हालका नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली कि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल रोज्नु पऱ्यो भने?
दुवै सम्मानित नेता हुन् होइन। दुवैलाई हामीले के अरे एउटा आदर्शको एउटा जुन पात्रको रूपमा हामीले महसुस गर्नुपर्छ। दुवै नै भनेको सम्मानित छन् मेरो लागि।
हस् मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो र यहाँको बाँकी समय अत्यन्तै फलदायी बनोस्, नागरिक सेवामा खर्च गर्नु।
स्वाभाविक रूपमा यो कार्यक्रम मार्फत म श्रद्धेय अध्यक्ष केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। टोखा जुन सुरुङ मार्गको जुन परिकल्पनाकार पनि हुनुहुन्थ्यो र आज त्यसले मूर्त रूप लिँदैछ र चिनको होइन तपाईँ सी जिनपिङसँग बसेर जुन एउटा संयुक्त हस्ता जुन दस्तखत गरेर यो एक नम्बरमा भनेको मतलब तपाईँ त्यो कार्य प्रयोग गर्ने भनेर गर्नुभएको छ।
मूर्तता ए यो परेको छ। बधाई छ मेयर साहब,
म यो मिडिया मार्फत श्रद्धेय के अरे प्रधानमन्त्री केपी ओलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको कुरा उठाउने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जसले पहिलो कार्यकालमा उहाँ जुन मन्त्रीमण्डल हुनुहुन्थ्यो, यो कुरा उहाँले पनि उठाउनु भएको छ, उहाँलाई धन्यवाद।
मेयर साहबलाई बधाई छ।
र जसले उठाउनुभयो उहाँलाई विशेष धन्यवाद। र त्यहाँ सुरुङ मार्ग बनोस् र सुरुङ मार्ग बनेपछि अहिले जसरी टोखाको विकासको गति ल्याएको छ त्योभन्दा पनि धेरै गति लिन्छ। यही नै भनेको मतलब हामी के अरे विश्वास गरौँ भन्ने किसिमको गरेर सबै यसमा विकासमा लामबद्ध हौँ, यही नै म प्रार्थना गर्न चाहन्छु, अनुरोध र अपिल पनि गर्न चाहन्छु।
हस्, thank you so much mayor साहब।
धन्यवाद। तपाईँ भने युग के अरे रूपान्तरले यहाँ बोलाएर मलाई जुन टोखाको विषयमा आफ्नो राख्ने काम गर्न दिनुभयो होइन, आफ्नो विचार राख्न दिने काम गर्नु, म धेरै धेरै तपाईँ मार्फत यो जुन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रूपान्तरण।
र टोखावासीलाई उहाँहरूको सुख दुःखमा म सधैँ रहिरहन्छु। म जुन बेलासम्म पदमा रहन्छु त्यो बेलासम्म रहिरहन्छु र पद नभएपछि पनि म टोखाको जनता र सारा जनसमुदायको सुख दुःखमा मेरो आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म अगाडि बढ्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्छु, विश्वास पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले टोखा रूपान्तरणको सङ्कल्पको विषयमा कुराकानी गऱ्यौँ। प्रकाश अधिकारीज्यूले गर्नुभएको प्रतिबद्धताहरू र उहाँले गर्नुभएका च्यालेन्जिङ कामहरू, खास गरी टोखा बनाउन सजिलो थिएन, टोखामा विकासको जग हाल्न सजिलो थिएन, टोखा नगरवासीहरूको सुख दुःखमा काँध थाप्न सजिलो काम होइन र जनप्रतिनिधिले अनवरत गरिरहेको सङ्घर्षको, अनवरत गरिरहेको सङ्कल्पको प्रस्तुति प्रसारण गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।